नमस्कार सम्पूर्णमा। रेमिटान्सबाट आएको पैसा अथवा विदेशबाट आयामी गरेको पैसा खल्ती वालेटमा कसरी लिने र खल्ती वालेटबाट आफ्नो बैंक एकाउन्टमा कसरी ट्रान्सफर गर्ने भन्ने विषयमा आजको भिडियोमा पूर्ण जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। सर्वप्रथम तपाईले आफ्नो मोबाइलमा रहेको खल्ती एकाउन्टलाई ओपन गर्नुहोला। खल्ती एकाउन्टलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तल स्क्रोल गर्नुहोला। तल स्क्रोल गरिसकेपछि तपाईले यहाँनिर पाउनुहुनेछ रिसिभ रेमिटान्स। रिसिभ रेमिटान्समा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ र यहाँनिर तपाईले अब रेमिटान्स कुन देशबाट आएको फर्स्टमा तपाईले राख्नुहोला। कन्ट्री अफ सेन्डर भनेको छ, त्यहाँनिर कुन देशबाट आएको रेमिटान्स हो त्यो चुज गर्नुहोला। जस्तै इन्डिया, साउदी, कतार, दुबई, जुन देशबाट पठाएको हो उक्त देश फर्स्टमा राख्नुहोला। त्यसपछि कन्ट्रोल नम्बर भनेको छ, यसको मतलब तपाईलाई जुन आयामी नम्बर भनेर उताबाट दिएको हुन्छ पैसा झिक्नको लागि, उक्त नम्बर यसमा राखिदिनुहोला र तल एमाउन्ट राख्नुहोला। कति पैसा पठाएको हो त्यही एमाउन्ट यसमा राख्नुहोला। त्यो एमाउन्ट यसमा राखिसकेपछि प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरिसकेपछि 5 मिनटभित्र तपाईको वालेटमा पैसा रिसिभ हुनेछ। वालेटमा पैसा रिसिभ भइसकेपछि अब तपाईले आफ्नो बैंक एकाउन्टमा ट्रान्सफर गर्न अथवा अन्य कुनै अन्य व्यक्तिको बैंक एकाउन्टमा ट्रान्सफर गर्नको लागि माथि राइट साइडमा देख्न सक्नुहुनेछ सेन्ड मनी, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ खल्ती युजर, खल्ती नम्बरमा पनि तपाईले पठाउन सक्नुहुनेछ। त्यस्तै एनी बैंक एकाउन्ट भनेको छ, यसमा क्लिक गरेर तपाईले जुन एकाउन्टमा पठाउने हो त्यो बैंक एकाउन्ट यहाँनिर चुज गर्न सक्नुहुनेछ। अब तपाईको जुन बैंकमा तपाईको एकाउन्ट छ उक्त बैंकको नाम चुज गर्नुहोला। यसरी बैंकको नाम चुज गरिसकेपछि बैंक एकाउन्ट नम्बर, त्यसपछि बैंक होल्डर नेम, आफ्नो हो भने आफ्नो, अरूको हो भने अरूको नाम राख्नुहोला। त्यसपछि एमाउन्ट र पर्पोज भनेको छ, कुनै पनि राखिदिनुहोला। त्यसपछि रिमार्कमा क्यास अथवा केही लेखेर तपाईले पेमा क्लिक गरिदिनुहोला। यसरी तपाईले सजिलै विदेशबाट आएको रेमिटान्सलाई आफ्नो मोबाइलबाटै खल्ती एकाउन्टमा रिसिभ गरेर बैंक एकाउन्टमा जम्मा गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।